हामी चाहिँ कहाँ बस्ने? हामी चाहिँ कहाँ बस्ने यो घरको?
यो तपाईँको चाहिँ मलाई भन्ने होइन कि त्यो तपाईँ आफू कसरी आयो त्यही भन्ने।
तपाईँले भनेर उयो बिल्डिङ भत्काउनु न त पहिला।
त्यो पनि भन्नु, त्यो पनि भन्नु, त्यो पनि हो, त्यो दुईटा पनि हो।
होइन, यो होइन क्या, उ त्यो तपाईँहरू मिलेर पैसा खाएर क्या काङ्ग्रेसबाट, उ त्यो किरायपट्टि भवन। तपाईँहरू मिलेर पैसा खाएर क्या काङ्ग्रेसबाट, उ त्यो किरायपट्टि भवन।
त्यो साह्रै नबोल्नु है।
मेरो एउटा प्रश्न, यो बाको शासनमा छोराहरूको जुन दादागिरी छ नि, प्रहरीमाथि निर्घात कुटपिट हुन्छ, छानबिन हुनुपर्ने पीडकमाथि, तर पीडित प्रहरीमाथि छानबिन हुन्छ। यो बाको शासनमा छोराहरूको यो खालको दादागिरी कहिलेसम्म?
अलिअलि बेमानी भयो भने तपाईँमाथि पनि छानबिन हुन्छ, तपाईँमाथि पनि छानबिन
त्यो त तपाईँहरूले गर्न सक्नुहुन्छ, किनभने सत्ता र शक्तिमा बसेको मान्छेले
सुन्नुहोस् है, त्यसमा यो तपाईँ पत्रकार भएर यो प्रश्न गरिरहनु भएको छैन मलाई, तपाईँले पत्रकारको हिसाबबाट त्यो मर्यादामा यो प्रश्न गर्नु भएको छैन, त्यस कारण धेरै धन्यवाद छ यहाँलाई। ल, तपाईँलाई धन्यवाद छ है, तपाईँले पत्रकार भएर गर्नु।
करोडौँको गाडीमा शानदार सवारी, बाटो खाली हुनुपर्ने, आउँदा तिनको गाडी जनतालाई घन्टो उभाउँछन्, तातो घाम अगाडि आफै राजा भएका छन्। राजतन्त्र
सम्भवतः राज्यकोषबाट सबैभन्दा धेरै उपचार खर्च पाउने व्यक्तिमा पर्छन् हालका प्रधानमन्त्री केपी शर्मा ओली। मृगौला फेर्नका लागि मात्रै उनले पटक पटक गरेर 18 करोड रुपैयाँ लिएको आरोप बेला बेला लाग्ने गरेको छ। सम्पत्तिको नाममा आफ्नो केही नभएको बताउने उनी प्रधानमन्त्री ओलीको हातमा करोडौंको घडी देखिएको छ। प्रधानमन्त्रीको देब्रे हातमा देखिने पातेक फिलिप ब्रान्डको घडीको चर्चा सुरु भएको छ। धनाढ्य व्यक्तिहरूको रोजाइमा पर्ने यो घडीको बजार मूल्य 3 करोड नेपाली रुपैयाँ हाराहारी पर्छ। तर गरिब देशका कम्युनिस्ट सर्वहारा प्रधानमन्त्री ओलीको हातमा यो घडी देखिएपछि सबैतिर आश्चर्यको विषय बन्न पुगेको छ। जुन घडीको बजार मूल्य 2,15,000 अमेरिकी अर्थात नेपाली रुपैयाँ झण्डै 3 करोड पर्न आउँछ। हिरा जडित यो घडी संसारका धनीहरूको सपना बन्ने गरेको छ। तर उपचार नपाएर राज्यकोषबाटै सहयोग लिनुपर्ने हाम्रा देशका प्रधानमन्त्रीले यत्तिका महँगो घडी लगाउनु आफैमा समाचार बन्न पुगेको छ।
सर्वहारा जनताको मुक्तिका लागि भन्दै संघर्षको नेतृत्व गरेको माओवादीका नेताहरूले जनतालाई धोका दिने छुट थिएन र कुनै बेला बुर्जुवा शिक्षाको काम छैन भन्दै जनवादी शिक्षा खोजेका उनीहरूका परिवार आज कहाँ छन्? प्रचण्डका नाति नातिनी विदेशमै सुविधा सम्पन्न विश्वविद्यालयमा पढ्छन्। जनार्दन शर्माका छोराछोरी नै अमेरिकामा, शक्ति बस्नेतकी छोरी अमेरिकामै, देवेन्द्र पौडेल, वर्षमान पुन, देव गुरुङ, लीलामणि पोखरेल, अग्नि सापकोटा, दिनानाथ शर्मा, कृष्णबहादुर महरा सबैका छोराछोरी विदेशमै अध्ययन गरे र गरिरहेका छन्। देउबाका छोरा रामचन्द्र पौडेलका छोरा कृष्ण सिटौला, बेमलेन्द्र निधि, माधव नेपाल, बाबुराम, वामदेव र विरोध खतिवड़ा लगायतका सबैका छोराछोरी विदेशमै छन्। अनि कसरी नेपालको शिक्षा र जनताको जीवनस्तर सुधार हुन्छ? अनि फेरि राजा भए पनि ठिकै भन्ने अवस्थामा जनता नपुगे को पुग्छ? अब एक
जनताले तपाईलाई जवाब दिन्छन्, who is KP Oli.
चोर त्यो ओली चोरले जे पनि भन्न सक्छ।
होइन, त्यो जाँठा त बौला हो अब खै।
केपी शर्मा ओली यस्तो एउटा नेता हो नि, 14 वर्ष परिवर्तनलाई जेल बसेको नेता हो नि त।
हाम्रो हजुरबुवा मारेर बसेको हो ज्यान मुद्दामा।
त खाते मुजी कहाँ छस् रे त खाते मुजी?
दुर्गा प्रसाई तपाईँहरूबाट टाढा छैन।
तिमीलाई धेरै म खोजिरहेको छु भाइ।
म सुरक्षित मात्रै बसेको।
त खाते मुजी जहाँ भेट्यो भने नि तिमीलाई गोली हानिदिन्छु।
मलाई भेटेको ठाउँमा गोली हान्नु भन्ने प्रधानमन्त्रीको आदेश छ।
म डन हो, नेपालको डन।
दुर्गा प्रसाई डन हो।
ओए माछ सिक्ने।
खत्तम, bye bye, tata, good bye, गया।
नेपालीहरू मार्नको लागि भारतीय योद्धाहरू नै पठाएको पनि प्रचण्डले खुलासा गरेका छन्।
10 वर्षसम्म अगाडि बढ्ने र त्यसले गणतन्त्रसम्म नेपालमा ल्याउने कुरा सायद मुस्किल हुन पनि सक्थ्यो भन्ने लाग्छ मलाई।
होइन सर, राख्ने त फलाम त्यहाँ टसाउने चाहिँ कहाँ क्या सर? यस्तो मैले अस्ति 27 लाखमा किनेको हो नि, 27 लाख तिरेर नि यसरी मैले अब दिनदिनै अब ट्राफिकको झमेला सहेर बस्नु थियो सर। दुईचोटि बगी खान गइसक्यो म भने, बगी खानाले अनि होइन यस्तो नि, मलाई ठुलो साउन्डमा भनेर समात्यो, 4 सिलिन्डरको ट्याक्सीभन्दा अझ 1 सिलिन्डर बढी छ।
अनि जस्तो जस्तो किनेको मैले त्यस्तै कम्पनीबाट यस्तै नै आउँछ क्या सर यो।
नम्बर त्यो खिचेर यस्तै हो रहेछ भनेदेखि ठिक छ नि, तपाईँलाई चिट नकाटौँला नि त, बिलिङ राख्नु
त्यही त म दुईचोटि बगी खान पुगिसकेँ क्या सर अलरेडी नै।
त्यस्तै भनेर राख्नु, यस्तो
यस्तो नै हो, यस्तो नै बगी खानै गइसक्यो हो क्या सर।
हुँदैन, त्यो चाहिँ हुँदैन। त्यसो हो भने अब चाहिँ हुँदैन, दुईचोटि भएको भए अब चाहिँ त्यो नम्बर प्लेट अब चाहिँ हुँदैन, पैखाना दुईचोटि
अब चारपाटी हाल्ने ठाउँै छैन क्या सर, कहाँ छ त यहाँ चारपाटी? यो त क्ल्याम्पले यसरी समातेर राखेको छ हेर्नु त त्यहाँ।
त्यो हुँदैन, त्यसो हो भने
अनि त्यहाँ हाल्ने ठाउँै छैन, क्ल्याम्पले त्यो समातेर राखिरहेको छु मैले। अनि त्यहाँ अटाउने चाहिँ कहाँ ल भन्नु नि त तपाईँ नै आफै ल। अनि अटाउने चाहिँ कहाँ त्यहाँ मैले? अनि त्यही भने दुईचोटि तिनचोटि भइसक्यो, यत्रो पैसा तिरेर बाइक चलाउँदा पनि अब ल।
भारतीय नागरिक बुद्धदेव मैती जो सुन र हिरा तस्करीको अभियोगमा पक्राउ परेका थिए, उनले हालै गृहमन्त्री रमेश लेखकसँग भेट गरेका छन्। पश्चिमी बङ्गालको हावडा जिल्लास्थित डोमजुर क्षेत्रका बासिन्दा मैतीले काठमाडौँमै गृहमन्त्रीसँग भेटवार्ता गरेका हुन्। भेट
धरना बनाएर मात्र हुन्छ, भत्किएको देश बनाउनु परेन। राजा त चाहिनै छ यहाँ, देशलाई कति व्याघात छ, देशको आँसु लाग्दैन। यहाँ यत्रो जनताहरू त्यसै जम्मा भएको, यहाँ राजा चाहिएन यहाँ अहिलेलाई। राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ।
समृद्ध नेपाल सुखी नेपाली भन त भन्यो भने यी सुगा जतिका पनि छैन। सुगालाई त गोपी कृष्ण कह भनेर 2-4 महिना सिकायो भने बोल्छ नि। समृद्ध नेपाल सुखी नेपाली भनेर पढाएको पढाइछु, पार्लियामेन्टमा पढाएको छु, सबैतिर पढाएको छु, यिनीहरूले भन्नै जान्दैन कहिले।
आर्ट क्लासले पढाउने रे।
कर्णालीवासीहरू आज चामलको भात खान सक्ने भएका छन्। के कारणले भनेर भन्दाखेरि गणतन्त्रका कारणले भन्ने कुरा कर्णालीका जनताले नबुझेर कसले बुझ्न सक्दछ? यही होइन सच्चाइ।
तिमी किन आएको?
हेलिकप्टर हेर्न।
प्रधानमन्त्री होइन?
प्रधानमन्त्रीलाई किन हेर्नु?
किन नहेर्ने?
किन त्यो प्रधानमन्त्री आफै चोर हो, अनि हामी किन हेर्नु?
देशद्रोहीहरूले चलाइरहेछ अहिले, स्पष्टै छैन।
देशद्रोहीहरूले चलाएको
नचलाएको भए त देश युवा विदेशमा जानुपर्छ 1 करोड, अनि 12 कक्षा उत्तीर्ण भएकाहरू सबै विदेश पढ्न जानुपर्छ। यहाँ घरखेत बेचेर हाम्रै देशमा यत्रो विश्वविद्यालयहरू 500वटा कलेज त बन्द हुँदैछ विद्यार्थी नभएर।
सरकारमा भएका जति सबै देशद्रोही,
सबै देशद्रोही हुन् त राज्य सत्ता
जसले देशको र जनताको हित गर्दैन उनीहरूलाई देशद्रोही भन्नै पर्छ।
एमसिसीसँग 60 अरब लियो, अब चीन जाउँ, चीनलाई गएर भनौँ अमेरिकाले 60 अरब दियो, बीआरआई अन्तर्गत 70 अरब दियो भनेर भनौँ। अनि भारत जाउँ, भारतलाई गएर भनौँ उसले 60 दियो, 70 दियो, हामीलाई 80 दियो भनेर भनौँ। सबैको ल्याउँ, सँगै बसौँ, छलफल गरौँ, काम गरौँ।
ती कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्, यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्ने छन् भन्ने ती तङ्गेरीहरू बनाउन सकिन्छ।
मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, म कस्तो निर्णय गरिदिन्छु भने 60 वर्ष नागेको सबै मानिसलाई घरमा बसी बसी महिनाको 30,000 रुपियाँ सबैलाई, 18 वर्ष पुगेको सबै मान्छेलाई एउटा मोबाइल फ्री, त्यसमाथि आइफोन चलाउने कि सामसुङ चलाउने खोजी खोजी गर्ने। मोटरसाइकल चढ्ने मान्छेलाई वर्षको 100 लिटर तेल फ्री।
कमरेड, हामी कहाँनिर उभिएका छौँ यो धरातल नबिर्सौँ। आजको दिनमा हाम्रो संविधान सभाको भवन चाइनिजले बनाइदिएको छ। भारतले उपहार दिएको 10वटा बसहरू संविधान सभाका हामी सभासदहरू लाज लागेर भारत लेखेको झन्डा मेटेर सेतो इनामेलले पेन्ट गरेर मेटेर त्यो बस चढेर हामी सिंहदरबारबाट बानेश्वर जान्छौँ। संविधान सभाको भवनभित्र ठुल्ठुलो 10वटा टेलिभिजनको सेट छ। त्यो टेलिभिजनको सेट अमेरिकनले किनिदिएको, सभासद बस्ने कुर्सी नर्वेले किनिदिएको, बोल्ने माइक डेनमार्कले किनिदिएको। अनि त्यो संविधान सभाको भवनभित्र बसेर मुट्ठी कसेर हामीले सबै कुराहरू भन्यौँ, हामीले यो गर्छौँ त्यो गर्छौँ भनेर भन्यौँ।
पोखराको सूर्यदर्शन सहकारीबाट नै 15 लाख रुपियाँ पेस्की लिएर नतिरेका नेकपा एमालेका केन्द्रीय सदस्य राजीव पहाडीलाई प्रहरीले पक्राउ गरेन। बरु भोलि अदालतमा उपस्थित हुँदा पनि खाना खाजा र गाडी भाडा समेत सरकारले नै तिर्ने गरी सरकारी साक्षी बनाएर मुद्दा बुझाएको छ।
पढाउँछु भन्दै आफ्नो घरमा राखेकी किशोरीलाई पटक पटक बलात्कार गर्ने एमाले नेता जानै परेन जेल, अस्पताललाई नै बनाए कारागार। दर्शकवृन्द, आफ्नै घरमा काम गर्ने किशोरीलाई बलात्कार गरेको मुद्दा लागेका एमालेका एक नेताले 3 महिनादेखि अस्पताललाई नै कारागार बनाइरहेका छन्। उनी वीरतामोड नगरपालिकाका पूर्व मेयर हुन्।
3 महिना अगाडि नै पूर्व मेयर ध्रुव कुमार शिवाकोटीलाई अदालतले पूर्वपक्षका लागि कारागार चलान गर्न आदेश गरेको थियो। तर उनी 3 महिनाभन्दा बढी बितिसक्दा पनि बीएनसी अस्पतालको भिआइपी कक्षमै बसेर सजाय कटाइरहेका छन्। बीएनसी अस्पतालको भिआइपी कक्षमा आरामदायी रूपले बसिरहेका शिवाकोटीले अहिलेसम्म एक पटक पनि प्रहरी हिरासत टेक्नु परेन। बरु उल्टै प्रहरी नै उनी बिरामी भएर बसेको अस्पतालमा पुगेर बसिरहेको छ। 7 वर्ष अगाडि पीडित बालिकाका बुबा आमाको मृत्यु भएको थियो। 2074 सालमा बुबा आमाको मृत्यु भएपछि सहारा विहीन भएकी थिइन् ती बालिका। नातिनीको लागि सहयोग माग्दै ती बालिकाकी हजुरआमा 2074 सालमा नगरपालिका पुगेकी थिइन्। आफ्नो घरमा काम गर्नेको अभाव रहेको भन्दै शिवाकोटीले पढाउने बाचासहित उनलाई काममा राखेका थिए। आफ्नै घरमा राखेर पढाउने भन्दै ती किशोरीलाई शिवाकोटीले जिम्मा लिएका थिए। ती किशोरीले शिवाकोटीलाई बुबा भनेर सम्बोधन गर्दै आएकी थिइन्, तर शिवाकोटीले गरिबीको फाइदा उठाए। बालिकालाई शिवाकोटीले पटक पटक बलात्कार गरेको पीडितको जाहेरीमा उल्लेख छ। कक्षा 6 मा पढ्दादेखि नै शिवाकोटीले पटक पटक बलात्कार गरेको पीडितले बयान दिएकी छन्। शिवाकोटीकी श्रीमती विदेश गएको बेला बलात्कार गरेको र कसैलाई सुनाएमा घरबाट निकालिदिने धम्की दिएको पीडितको भनाइ छ। स्कुलमा फी तिर्न र कापी किताब किन्न पैसा माग्दा पनि आफूसँग शारीरिक सम्बन्ध राख अनि मात्रै दिन्छु भनेपछि आफू बाध्य भएको ती पीडित किशोरीले बताएकी थिइन्। शिवाकोटीले अश्लील भिडियो देखाएर आफूमाथि बलात्कार गरेको उनले बयान दिएकी छन्। 500 रुपियाँ दिएर समेत शिवाकोटीले बलात्कार गरेको उनको बयान छ। पटक पटक बलात्कारमा परेपछि सहन नसकेर पीडित बालिका गत मङ्सिर 24 गते बिहान कलेज जान्छु भनेर शिवाकोटीको घरबाट निस्किएर भारत हिँडेकी थिइन्। ठुलियामा भारतको आसाममा बस्ने भएकाले उतै जाने सोच बनाएर हिँडेकी उनलाई काकरभिटाबाट आफन्त नेपाल नामक संस्थाले उद्धार गरेको थियो। त्यसपछि सोधखोज गर्दा बलात्कारको पीडा सहन नसकेर उनी भारत जान खोजेको खुलेको थियो। ती पीडित किशोरी अहिले 15 वर्षकी भएकी छिन्। उनले सबै कुरा खुलाएपछि शिवाकोटी विरुद्ध मुद्दा चल्यो। उनलाई मङ्सिर 24 गते पक्राउ गरिएको थियो। शिवाकोटीलाई पुस 22 गते झापा जिल्ला अदालतले पूर्वपक्षका लागि कारागार पठाउन आदेश गरेको थियो। तर मङ्सिर 24 गते नै पक्राउ परेका उनी अनुसन्धानका क्रममा पनि हिरासतमा बस्नु परेन। अस्पताललाई नै कारागार बनाएर उनी बसिरहेका छन्। प्रहरीले शिवाकोटीलाई अस्पतालमै निगरानी राखेको छ। उनी बिरामी भएकाले अस्पतालमै राखेर निगरानी गरिरहेको झापा प्रहरी प्रवक्ता डीएसपी कृष्णबहादुर चन्दले बताए। अदालतले नै अस्पतालमा राखेर उपचार गर्नु भनेकाले त्यही अनुसार गरिएको उनले बताएका छन्। अदालतमा शिवाकोटीले आफू बिरामी भएको बताएपछि इजलासले उपचारको व्यवस्था गर्नु भन्ने आदेश दिएको थियो। त्यही आदेशमा टेकेर शिवाकोटीले कारागार छलिरहेको आरोप लागेको छ। शिवाकोटीले 23 वर्षदेखि प्रेसर र 37 वर्षदेखि सुगरको बिरामी भएको बयान दिएका थिए। उनको निगरानीका लागि 4 जना प्रहरी परिचालन गरिएको प्रहरी स्रोतले बताएको छ।
रातको समयमा अर्काकी श्रीमती घुमाएको आरोपमा माओवादीका वडाध्यक्षलाई बिजुलीको पोलमा बाँधेर कुटिएको छ। दैलेखको दुल्लुका एकजना वडाध्यक्षमाथि केही युवाहरूले बिजुलीको पोलमा बाँधेर यातना दिएको भिडियो अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। बाँधिएका वडाध्यक्ष दुल्लु नगरपालिका 3 का कुलबहादुर कार्की हुन्। उनलाई चामुण्डा बिद्रा सैनी नगरपालिका वडा नम्बर 9 डौसुरमा स्थानीय युवाहरूले बाँधेर यातना दिएका हुन्। वडाध्यक्ष कार्कीले आफूलाई बाटो छेकेर नियन्त्रणमा लिएर लछार पछार गर्दै बाँधेर यातना दिएको तथा ज्यान मार्ने धम्की दिएको भन्दै प्रहरीमा उजुरी दिएका छन्। यतिबेला कार्कीका अनुसार उनी 24 चैतमा साथीलाई भेट्न भनेर डौसुर पुगेका थिए। सोही समयमा उनलाई बिजुलीको पोलमा बाँधेर भिडियो बनाइएको खुलेको छ। तर चर्चामा आए अनुसार वडाध्यक्ष कार्की रातको 11 बजेतिर एकजना महिलालाई सरकारी मोटरसाइकलमा बोकेर गाउँमा देखिएका थिए। वडाध्यक्ष जस्तो व्यक्ति रातको समयमा अर्काको श्रीमतीसँग हिँडेको र गाउँका महिलामाथि आँखा लगाएको भन्दै युवाहरूले उनलाई सबक सिकाउन नियन्त्रणमा लिएर बाँधेको गाउँलेहरूले बताएका छन्। वडाध्यक्ष जस्तो व्यक्तिले पदको दुरुपयोग गरेको भन्दै उनीहरूको आरोप छ। कार्कीको उजुरीका आधारमा प्रहरीले यति बेला 4 जना युवाहरूलाई पक्राउ गरेको छ। चामुण्डा बिद्रा सैन्य नगरपालिका 9 का 23 वर्षीय नगेन्द्र रावल, 24 वर्षीय टोपेन्द्र रावल, 19 वर्षीय विशाल खड्का र 21 वर्षीय वीरेन्द्र खड्का पक्राउ परेको जिल्ला प्रहरी कार्यालय दैलेखका डीएसपी सुमित दाहालले बताएका छन्। शरीर बन्धक तथा अपहरण कसुरमा उनीहरू विरुद्ध मुद्दा दर्ता गर्ने तयारी भइरहेको एसपी दाहालको भनाइ छ। प्रहरीले दैलेख जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर घटनाको अनुसन्धान गरिरहेको छ। कुटाई खाने कार्की 2079 सालको स्थानीय तह निर्वाचनमा नेकपा माओवादी केन्द्रका तर्फबाट वडा अध्यक्षमा निर्वाचित भएका हुन्।